त्यसो भएर हामीले के भनेका छौँ, विश्वलाई नै भनेका छौँ र हामीले अस्ति मैले संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा जोरदार ढङ्गले क्लाइमेट फाइनान्सिङको इस्यु, क्लाइमेट जस्टिसको इस्यु र हामीलाई क्षतिपूर्ति दिनु पर्दछ भन्ने कुरा मैले अस्ति स्ट्रङली त्यहाँ पनि राखेको थिएँ। एकातिर हामीले प्राप्त गर्नुपर्दछ क्लाइमेट जस्टिस, कम्पेन्सेसन प्राप्त गर्नुपर्दछ। हामीले विश्वलाई भन्नुपर्दछ, हाम्रा सबै मित्रहरूलाई भन्नुपर्दछ, यसको समाधान नेसनल लेभलमा, लोकल लेभलमा, नेसनल लेभलमा, रिजनल लेभलमा र कन्टिनेन्टल लेभलमा अथवा ग्लोबल लेभलमा विभिन्न तहमा गर्नुपर्दछ। कतिपय चिन्ताहरू जायज छन्, तर ठिक ढङ्गले त्यो चिन्ता सुल्टो बाटोबाट समाधान गर्ने तरिकामा गइराखेका छैन। एउटा स्मल आइल्यान्ड कन्ट्रिज, तिनको फ्युचर, तिनीहरू डुब्ने खतरा, सी लेभल राइजको समस्याले त्यो हुने कुरा, त्यो ग्लोबल वार्मिङको कारणले सी लेभल राइज हुने, यो चाहिँ कसरी सी लेभल राइज हुन्छ त? त्यहाँको पानी पग्लिएर पातलो भएर मात्रै होइन, यो भ्रम नरहोस्। पानी अलिक तात्दै गएपछि त्यसले टेम्परेचर बढाउँछ अथवा त्यसले भोल्युम आफ्नो आकार बढाउँछ। धेरै चिसो भयो भने पनि आकार बढाउँछ, धेरै तातो हुँदै जाँदा पनि आकार बढाउँछ। तर त्यसै कारणले स्मल आइल्यान्ड कन्ट्री डुब्न लागेका होइन। त्यो मात्रै कारण होइन, त्यो सानो कारण हुन सक्दछ, तर सबभन्दा ठुलो कारण माउन्टेन्स, आइस मेल्टिङ, माउन्टेनमा गइरहेको प्रदूषण, समुद्रबाट पानीसँगै उडेर आउने एसिडिक वाटरहरू हुने प्रदूषणहरू, त्यसले। र अर्को कुरा, हामी रिजनल ढङ्गले पनि समाधान गर्नुपर्ने कुराहरू छन्। मुख्य रूपमा रिजनल ढङ्गले समाधान दिनुपर्ने कुराहरू दुई तिनवटा छन्। एउटा पहिलो कुरा तत्काल गर्न सकिने, खर्च नलाग्ने, खर्च नलागिकन ठुलो सुधार, ठुलो परिवर्तन ल्याउन सक्ने। यो अब यो फागुनको महिनामा हेर्नुहोला, सेतो कपडा लगाएर बस्नुहोस्, एकछिनपछि छ्वालीका टुक्राहरू, खरानी, यस्तो चिजहरू सफा कपडामा त्यो छर्लङ्ग देख्न सक्छ एकछिन बस्दाखेरि। मलाई पोहोर फागुन चैत 2 महिना लगातार डरलाग्दो खोकी लागेको लागे भयो, छोड्दै छोडेन। अलिक कमजोर फोक्सो भएपछि त्यो गाउँको छ्वाली समेत पसेपछि, खरानी समेत फोक्सोमा पसेपछि नटिक्नु स्वाभाविक हो। मेरै टिकेन फोक्सो, खोकिया छ खोकिया छ। अनि मास्क लाए पनि टुक्रा टुक्रा नजाला, तर कार्बन जाँदैन, त्यो खरानीको मसिनो कणहरू छिर्दैन भन्ने कुरा होइन। अर्को, स्वस्थ मान्छेलाई मास्क लाउँदा अलिक हुन्छ, अलिक फोक्सो कमजोर भएको मान्छे छ भने अक्सिजन पुग्दैन उसलाई मास्क लाउँदा पनि। त्यस कारण हामी मास्क लाउनेतिर कुद्ने होइन, वातावरण सफा राख्नेतिर हिँड्नुपर्छ। वातावरण सफा राख्नका लागि हामीले वन जङ्गलमा लाग्ने डढेलो नियन्त्रण गर्ने कोसिस गरौँ, अवेरनेस चलाउँ। यति बेलै हो वन मन्त्रालयले र अरू मन्त्रालयले र सञ्चार मन्त्रालयले यी सबै कामको प्रचार बेसरी गरौँ कि हामी वन जङ्गलमा डढेलो लाग्न नदिउँ, नम्बर 1। यसका लागि पैसा खर्च हुने होइन,